मित्रहरू, आज प्रस्तुतिमा बुवाको स्याहारसँग सम्बन्धित कथा वाचन गर्नेछु। कथाको शीर्षक रहेको छ दोषी। पिताको नजरमा पुत्र सदा प्रिय हुन्छन्, यो ध्रुव सत्य हो। पुत्रको नजरमा पनि पिता पूज्य हुन्छन्, यो कुरा पनि अकाट्य हो। फरक के हो भने पुत्रले पितालाई दिने आदरका बीचमा धन सम्पत्ति, सफलता, प्रतिष्ठा, भविष्यको चिन्ता, अन्य सम्बन्धहरू जस्ता झिना मसिना कुरा आएर पनि अल्मल्याउन सक्छ। तर पिताले पुत्रलाई दिने मायाका बीचमा जस्तै ज्वालामुखी, भूकम्प, आँधी र सुनामी नै आए पनि थोरै चलमलाउन सम्म सक्दैन। पिताले पुत्रलाई निर्बाध रूपमा माया गर्छन्, तर पुत्रले पितालाई आदर गर्दा विविध अडचनको सामना गर्नुपर्छ। के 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 उल्झनले पुत्रलाई अल्झाइरहन्छ। कहिले आफ्नै भविष्यको चिन्ताको उल्झनले अल्झाउँछ, कहिले सन्तानको भविष्यको चिन्ताको उल्झनले अल्झाउँछ। यसै बीचमा भ्रम र आशंका पनि जन्मन्छ। जे होस्, विविध कारणले पुत्रले दिलैदेखि पितालाई प्रेम गर्न सक्दैनन्, आदर गर्न पाउँदैनन्। आफ्ना बाको 13औं दिनको काम सकाएका शिवराज 14औं दिनमा आफ्नै बिस्तारामा कुन्नी के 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 कुरा मनमा खेलाउँदै पल्टिरहेका थिए। उनकी श्रीमती सीमा अध्यारो अनुहार लगाउँदै कोठामा आइन्। अघि पछि भए शिवराज श्रीमतीको मनोदशा जान्न कुनै कसुर बाँकी राख्दैनथ्यो। तर आज के भयो तिमीलाई भनेर प्रश्न सोध्न समेत सकिरहेको थिएन। 12 दिनसम्म नुन बार्दा उनको ज्यान जति गलेको थियो त्योभन्दा चौखण्ड बढी मन गलेको थियो। आफ्नो हृदय यति धेरै कमजोर भएको महसुस शिवराजले यहाँभन्दा अघि कहिले गरेका थिएनन्। कति अन्धभक्त हुनु परेको, दानमा पनि त्यति महँगो सामान दिन्छन्, यति खर्च बरु हाम्रा लागि गर्नु नि। बाँचुन्जेल पनि खर्च गराए, मरेपछि पनि खर्चै गराए, पापी बुढा। बिस्तारामा ढल्किरहेका शिवराज एकै सासमा जुरुक्क उठे र सीमाको चुल्ठो समाएर भएभरको शक्ति हातमा जमाएर गालामा एक झाप्पड लगाए। गोडा पनि सग सग गरिरहेथ्यो, मानौ सीमा भकुण्डो हुन् र त्यसलाई एकै प्रयासमा दैलो कटाएर निकै पर पुर्याउनु छ। तर त्यहाँसम्म गर्न सकेनन्, गरेनन्। चुपचाप पुनः बिस्तारामै पल्टे। अप्रत्याशित रूपमा शिवराजको यो पिटाई खाएकी सीमा आश्चर्यचकित भइन्। विवाह भएको 10 वर्ष लामो समय बितिसक्दा पनि शिवराजले सीमामाथि कहिल्यै हात उठाएका थिएनन्, नमिठो पनि बोलेका थिएनन्। शिवराजको यस्तो रूप प्रथम पटक देखेकी सीमाले अघि आफू कुन विषयमा बोल्दै थिइन् भन्ने कुरै बिर्सिएर आफ्नो गाला सुमसुम्याउँदै सुस्तरी अर्को कोठामा लागिन्। शिवराज पनि यसरी उठेको आफ्नो हातप्रति अचम्मित भयो। कसरी उठ्यो? दिलले निर्देशन दियो वा आफै उठ्यो? यसरी त उसले कहिले कसैलाई पिटेको थिएन। शान्त प्रकृतिको शिवराज हरेक संवेगलाई हृदयमै नियन्त्रण गर्न सक्थ्यो। अरूमाथि कहिले कुनै संवेग पोख्दैनथ्यो। अहिले जसमाथि रिस पोख्यो उनी त झन् शिवराजकी मुटु नै हुन्, जसलाई पाउन निकै सङ्घर्ष गर्नु परेको थियो। ब्राह्मण जातकी सीमा नेवार जातको शिवराजसँग परिवारसँग विद्रोह गरेर आउनु चान्चुने कुरा थिएन। उनको बाबाले उनका लागि माइतीको ढोका नै बन्द गरिदिएका थिए। यता घरमा पनि जात नमिल्ने बुहारी स्वीकार गरेको निहुमा शिवराजका बालाई कुलायनबाट निकालिएको थियो। बाले छोरा बुहारीका लागि आफ्ना दाजुभाइ नै त्याग्नु परेको थियो। एकाएक शिवराजलाई साह्रै पश्चाताप लाग्न थाल्यो। आफ्नो हातलाई आफैले धिक्कार्न थाल्यो। यी हातहरू पहिले किन उठ्न सकेनन्? किन सीमाको गाला फोड्न सकेनन्? अनि सीमालाई माया मात्र गरिरहने आफ्नै मनलाई धिक्कार्यो। किन अन्धो नै भएर प्रेम गरिरह्यो सीमालाई? आफ्नै बाको खेदो खन्ने सीमाका बोली किन काट्न सकेन? बुढा बालाई एक्लै छोडेर सहर पस्ने सीमाका गोडा किन भाँच्न सकेन? कति निरीह जीवन बाँचिएछ भन्ने कुराले उनको कलेजो खान थाल्यो। 10 वर्षको उमेरमा आमा गुमाएका शिवराजलाई बाले नै लालन पालन गरी सक्षम तुल्याएका थिए। जसरी सकिन्छ आवश्यकता पूरा गराइरहे। आमा हुनुभएको भए कति धेरै माया पाइन्थ्यो होला भनेर सोच्ने मनले बाले यति धेरै माया दिइरहनु भएको छ भनेर कहिले सोचेन। आमा भएको भए जिन्दगी नै अर्कै हुन्थ्यो भनेर थकथकाउने हृदयले आफ्नो जिन्दगी अर्कै बनाइदिन बाले कति सङ्घर्ष गर्दै हुनुहुन्छ भनेर विचारै गरेन। भने जति सुविधा पाइएन भनेर मात्र मन दुखाइरह्यो। यति सुविधा दिन बाले के मात्र गर्नु भएन भनेर यादै गरेन। आफ्ना लागि सम्पत्ति नजोडिदिएकोमा खेद प्रकट गर्यो, तर विदेश पढ्न पठाउनको लागि आफ्नो मृगौला बेचिदिएको कुरा कहिले सम्झेन। यस कुरामा ऊ कहिले कृतज्ञ भएन। साँच्चै शिवराजले कहिले आफ्नो बालाई जस दिएनन्, कहिले बाको हात समातेर मेरो लागि धेरै दुःख गर्नुभयो है बा भनेर सान्त्वनाका शब्दसम्म दिएन। सानामा आची र सुसु गरिदिएको काखमा पुनः कहिले शिर बिसाएन उसले। आज त्यही मायालु हात र न्यानो काखको खोजीमा मन भौतारिरहेको छ। त्यही साथको अभावमा एक्लोपनको आभास भइरहेको छ। यति धेरै एक्लोपन बिरानो देशको एक्लो कोठामा बस्दा पनि कहिले लागेको थिएन। एउटा दरिलो आधार हराएको थियो, घरको मूल थाम भाँचिएको थियो, जुन थाम आफूले चाहे जस्तो रोजेर फेर्न सकिन्न। बा भनेको त हृदयको घरको जग रहेछ, मूल थाम रहेछ, जसलाई झिनो सिन्कोसम्म मानेका थिएनन् उनले। हृदयभरि पश्चातापको राँको दन्किरह्यो, उनी भित्रभित्रै जलिरहे। बाबा, मामु त रोइराखिस्या छ नि। छोरो दगुर्दै आएर काखमा बसेर सुनायो। रोस, आँसुले नै भए पनि त्यसको पाप बगाओस्। शिवराजले कठोर स्वरमा जवाफ दियो। काखमा लुटुपुटु गर्दै फुत्त खल्तीबाट मोबाइल निकालेर युट्युबमा भिडियो हेर्न थाल्यो छोरा। यो छोरा मेरा लागि जति प्रिय छ, मेरा बाका लागि पनि म त्यति नै प्रिय त थिएँ। घरिघरि भेट्न बोलाउन आउँदा समेत आइन म। आफ्नो करियर बनाउँछु भनेर लागे। पछि दुई भाइ छोरा जन्मिएपछि दुई भाइ छोराका लागि दुईवटा घडेरी किनेर मात्र नेपाल फर्कने मेरो अडानले बाको मुहार हेर्न पाइएन। मेरा लागि धेरै धन खर्च गर्नुभयो, तर मैले धनका लागि बाको जीवन नै नाश गरेँ। यस्तै यस्तै विचार मनभरि छाइरह्यो।
बाबु, हामी मामा घर जाने रे, आऊ, यस्तो घरमा नबस्ने हामी। ठुलो छोरा आएर सानो छोरालाई बोलायो अनि शिवराजलाई पर्लक्क आँखा तर्यो। म त नजाने, बाबासँग मोटु पत्लु हेरेर बस्छु, सानो छोराले जवाफ दियो। कुट्ने मान्छेसँग किन बस्नु पर्यो? अहिले हामीलाई पनि कुट्लान्। यस्तो मान्छे त फेरि विदेशै गएर बसे हुन् नि, किन हाम्रो घरमा आएको होला? ठुलो छोराको बाल मनले शिवराजलाई गलत देख्नु स्वाभाविक नै थियो। मिठो मिठो बनाएर खुवाउने, नुहाइदिने, खेलाउने, सपिङ गराउने आदि इत्यादि काम सीमाले नै गरिन्। 9 महिना गर्भमा बोक्ने, प्रसव वेदना सहेर जन्माउने, दुध खुवाउने उनै हुन्। प्रत्यक्ष रूपमा सन्तानका लागि आमा नै महान हुन्छिन्। उनकै भविष्यका लागि परदेशमा पसिना पोख्ने बाबाको महिमा गाउन यो समाज नै चुकेको छ, सबैको मन चुकेको छ। त्यसैले आफ्नो लागि बाबाले सर्वस्व गरेको कुरा कुनै पनि सन्तानले बुझ्दैनन्। शिवराजले पनि त आफ्नो बाको महिमा भुलेको थियो। अझै शिवराज त कलिला सन्तानलाई छोडेर त्यही सन्तानको भविष्यका लागि सम्पत्ति कमाउन परदेश लागेको थियो। आफ्नै हातले स्याहार सम्भार गरेका बाको महानता शिवराज स्वयंले महसुस गर्न सकेनन् भने पिताको स्याहार भनेको के हो भनेर नजानेका ती कलिला मुनाले कसरी पिताको आदर गरून्? यसै सोचेर शिवराजले मन बुझायो। यत्रो समय मैले तिम्रो घरको जिम्मेवारी धानेर बसेँ, आज तिम्रो यही पिटाई खान रहेछ होइन? तिमीले मेरो त्यागको खुबै राम्रो पुरस्कार दियौ शिव। तिम्रो घरमा तिमी आफै बस, म जाँदैछु शिव, तिमी आफै बस तिम्रो घर। बाचुन्जेल मेरो टाउको खाइरह्यो, मरेपछि मेरै घर खायो पापी बुढा। सीमाको पछिल्लो वाक्यले शिवराजको मथिङ्गल फेरि खलबलायो। जुरुक्क उठेर सीमाको पाखुरामा समाएर तान्दै तान्दै घरको सङ्घार कटायो अनि चोर औँला ठड्याउँदै बोल्यो, तेरो घैँटामा जुन दिन घाम लाग्छ नि त्यही दिन फर्केर आउनु। यति भनिसकेर घरको मूल दैलो लगायो। मामा घर जान ठिक्क परेका साना छोराहरू घरभित्रै थुनिए। कोहोलो मचाएर रोइरहेका छोराहरूलाई फकाउने कुनै प्रयास नै नगरी शिवराज आफ्नो मृत बाको तस्बिर नजिक गएर घुक्क घुक्क रुन थाल्यो। बाको माया लागेर पनि शिवराजले कहिले आफ्नो बालाई माया गर्न पाएनन्। श्रीमतीको लहै लहैमा लागेको थियो, धनको चक्करमा फसेको थियो। जुन बेला बालाई छोराको दरिलो सहाराको आवश्यकता थियो, त्यही समयमा ऊ श्रीमतीलाई सुनै सुन्ने झपक्क पार्न विदेश लागेको थियो। जुन बेला सन्तानको मायाले नै औषधिको काम गर्न सक्थ्यो, त्यस बेला घर घडेरी जोड्ने भन्दै विदेशी भूमिमा श्रम बेचिरह्यो। धमिला भएका बाका आँखामा चस्मा लगाइदिन समय निकाल्न अन्कनायो, तर श्रीमतीलाई सिनेमा देखाउन लागिरह्यो। उनी बाबुआमा, घर परिवार र सारा आफन्त त्यागेर आएकी हुन्। उनको चाहना जसरी पनि पुरा गर्नुपर्छ भन्ने कुरा मनमा राखे, तर आफ्ना लागि बाले जीवनभरको रहर मारे। जवानीमै श्रीमती गुमाएर पनि अविवाहित रहे। आफ्ना दाजुभाइको बहिष्कार सहेर एकाकी जीवन बाँचिरहे भन्ने कुरा सम्झिएर पनि भुलिदिए। आज त्यही कुरा सम्झिएर शिवराज रोइरहे। छोराको रुवाई पनि शान्त भइसक्दाखेरि पनि शिवराजको रुवाई शान्त हुन सकेन। उनी ब्राह्मण परिवारकी छोरी नेवारी संस्कार परिपालना गर्न हिचकिचाउँथे। उमेर बढ्दै गएका एक वृद्ध मर्ने बेलामा आफ्नो धर्म पर्व त्याग्न चाहँदैनथे।
मोजमज्जाको सपना देखेकी सीमाले सबेरै उठेर घर धन्दा गर्नु, पूजापाठ गर्नु, महिनौ महिनासम्म अनेकौं पर्व मनाउनु गर्न सकिन। यसै कारणले उनीहरू बीचमा मनमुटाव भइरह्यो। दिनहुँ भनाभन र छेडछाड मात्र चल्न थालेपछि सीमाले परदेश रहेका श्रीमानसँग आफू ससुरासँग बस्न नसक्ने कुरा बताएकी थिए। जन्म दिने आफ्नै बाले सदाका लागि आफ्नो घरको ढोका बन्द गरिदिँदा पनि ससुरा बाले बरु आफ्नो दाजुभाइ त्यागेर आफूलाई स्वीकारेको महान गुण बिर्सिएर गाउँको घर छोडेर सहर आएकी थिए। छोराले खाने बिस्कुट र हर्लिक्स खाइदिएको भनेर ससुरालाई तथा नाम भनेकी थिइन्। उमेर ढल्कँदै गएको बुढालाई गाउँमा एक्लै छोडेर ऊ सहर गएकी थिए। हरेक परदेशी नै श्रीमानलाई श्रीमतीले कि सहर गएर बस्छु कि माइती गएर बस्छु भन्ने विकल्प राखिदिएपछि पहिलो विकल्प रोज्नुपर्ने बाध्यता हुन्छ। सीमालाई पठाएको पैसाको चौथाइ भाग गाउँमा बालाई पठाइदिनु भनेर भन्थे र त्यो पैसा गाउँमै पुग्यो होला अनि पैसा पाएर बा सन्तुष्ट भए होलान् भनेर ढुक्क हुन्थ्यो। पटक पटक बाले फोनमा भनेको थिए, एकपटक भेट्न मन छ, घर आइजो। फेरि एकपटक फोन गरेर भनेका थिए, म मरे भने काजक्रिया गर्न पनि आउँदैनस् त? बाको यति कुरा सुनेर पनि नेपाल फर्कने निर्णय झट्ट लिन सकेन। सीमासँग सल्लाह चाहिँ गरेर बसे। ह्या, केही भएको छैन बालाई, अलिअलि ज्वरो आएको मात्र हो। बुढेसकालमा हात गोडा जिउ दुख्नु गल्नु त सामान्य कुरा त हो नि। त्यसमाथि मैले उपचार गराइसकेँ, औषधि र फलफुल टन्न किनेर राखिदिएर आएकी छु। उनी बाका लागि नेपाल फर्किएनन्। सीमालाई गाउँमै गएर बस त भनेका थिए, तर एक्लो ससुरासँग बुहारी बस्न हुँदैन भनेर सीमाका आफन्तले शिवराजलाई नै सम्झाएका थिए। आमा भए त म राम्ररी स्याहारिहाल्थेँ नि, ससुरालाई त अड लाग्छ क्या, सीमाले पनि थपेकी थिइन्। यति कुरा भइसकेपछि बा स्याहार्ने जिम्मा मेरो हो, म फर्कनुपर्छ भनेर उनी फर्कन सकेनन्। परदेशमा रहेर स्वजनको मृत्युको खबर सुन्दा कतिको पीडा हुन्छ भन्ने कुरा भोगेर आएका थिए शिवराज। बाको मृत्युको खबर सुनेर काजक्रिया गर्न फर्किएको शिवराज भित्रभित्रै आफै मरिरहेको थियो। आफ्नो व्यवस्थाका कारण यति छिट्टै बाको मृत्यु भयो भनेर बाको मृत्युको दोषी आफै भएको मौन स्वीकृति जनाइरहेको थियो। अघि पछि भए सीमा रिसाउँदा संसारै अँध्यारो भए जस्तो लाग्थ्यो। सीमा माइती गएर बस्छु भन्ने कुरा ज्यादै ठुलो कुरा हुन्थ्यो। फोन गरेर फकाउँथ्यो होला, ससुराली नै गएर मनाउँथ्यो होला, महँगा साडी र गहना दिएर फर्काएर ल्याउँथ्यो होला। तर यसपटक उनले एकपटक फोनसम्म पनि गरेनन्। सीमालाई पनि ज्यादै गाह्रो भइसकेको थियो। रिसाएर माइती त आए, तर सधैँ माइती बस्ने उसको सोच थिएन। शिवराजले लिन आउलान् र जाउँला उनको मन थियो। कुरै कुरामा एक दिन भाउजूले भनिन्, गुहुमुत चोर्नु पनि परेन, कति सजिलै गएछन् है तपाईँका ससुरा त। धर्म गर्नेहरू त्यसरी नै मर्न पाउँछन्। तपाईँको बाको मरण त तपाईँको ससुरा बाको जस्तो सजिलो हुँदैन नानी। तपाईँको बा त साह्रै पापी छन्। सीमालाई सही नसक्नु रिस उठ्यो। मेरै अघि मेरै बालाई पापी भन्न लाज लाग्दैन भाउजू? यति भनेर पर्लक्क आँखा तरेर जुरुक्क उठी सीमा। आज रातभरि छातीमा हात राखेर सोच्नुहोस् नानी, तपाईँको ससुरा र तपाईँको बामा कति अन्तर छ भनेर भाउजू बोल्दै थिइन्। सीमालाई भाउजूको मुखै च्यातिदिउँ जस्तो रिस उठिरहेको थियो, तर चुपचाप आफ्नै बाको कोठामा लागिन्। कोठा डुङडुङती गन्हाएको थियो। भित्र आँखा लाउन साथ देखिन् आफैले दिशा गरेर आफैले ओछ्यानभरि लिप्दै थिए बा। बा, यो के गरेको? उदेक मान्दै सीमाले सोधिन्। उनको प्रश्नको जवाफै नदिई बा बोले, त्यो मेरो सम्पत्ति खान आएकी नखरमाउली खोइ, भोक लागिसक्यो, खाजा तुल्याइन। सुभद्रे, ए सुभद्रे। बाको बोली एकदमै टठिलो थियो। भाउजू दगुर्दै आइन् र सिरानीको खोल निकालेर बाका हात गोडा पुछिदिइन्। तन्ना निकालेर बाहिर लगिन्। सुतीको कपडा भिजाएर बाको शरीर पुछपाछ पारेर फेरि अर्को कपडा फेरिदिइन् र तातो पानीमा हर्लिक्स फिटेर दिइन्। अनि मात्र बोलिन्, एकछिन तपाईसँग गफ गरेर बसेको नानी यस्तो बिजोग भइसकेछ, एकछिन छोड्नै हुन्न भने। सीमा नाजवाफ भइन् र आँखाभरि आँसु पारिन्। यति त के, यसको एक छेउ मात्र पनि मैले मेरो ससुराको लागि गर्न सकेको भए ससुरा बा अझै बाँच्थे। मैले त अकालैमा मारेछु। बिरामी भएको बेलामा खाना पकाएर मात्र दिएको भए पनि त हुन्थ्यो। उनले मनमा नै सोचे र घर जाने तानाबाना बनाउन थालिन्। छोराहरूलाई स्कुल पठाउने तर्खर गर्दै गरेका शिवराजको पाउ परेर सीमाले रुँदै भनिन्, मलाई कडा सजाय देऊ शिव, मेरै बेवास्ताका कारण तिम्रो बाको यति छिटै मृत्यु भयो। तिम्रो बाको मृत्युको दोषी म हुँ शिव। मलाई चौकी लैजाऊ, जन्म कैद गर र मृत्यु दण्ड देऊ शिव। रोइरहेकी सीमालाई उठाएर शिवराजले भने, तिमी मात्र दोषी होइनौ सीमा, तिमी र म दुवै दोषी हौँ। जन्मकैद वा मृत्यु दण्ड मात्र यो अपराधका लागि पुग्ने सजाय होइन। त्यसैले संविधानमा यस्तो सजायका लागि कुनै कानुन छैन। पश्चाताप भन्दा ठूलो सजाय संसारमा केही छैन, जुन तिम्रो र मेरो हृदयमा सदाका लागि जरो गाडेर बस्नेछ र पल पलमा मार्नेछ। यही हो सीमा, हामी जस्ता अप्रत्यक्ष दोषीका लागि समयले दिने सजाय। साँच्चै सीमा, तिमीले भने जस्तै बाको मृत्युको दोषी तिमी र म दुवै हौँ।